सबैलाई मेरो साइनो अनुसारको सेवाहरू मभन्दा माथिकोलाई र मभन्दा मुनिकोहरूलाई माया, सम्झना, आशीर्वाद।
ल, thank you.
होइन, तपाईँहरू यता आउनु न, उभौँ न, झुरुप्पै भिडियो हुँदैछ कि। आउनु त, आउनु आउनु, तपाईँहरू आउनु।
ए हुन्छ हुन्छ हुन्छ।
यसो घुमाउँदा पनि हुन्छ। बिहानसम्म यो याक्थ्याङ।
संसारभरिका मेरो शुभचिन्तकहरूले यति बेला मेरो स्वास्थ्य लाभको कामना गरिरहेका छन्। सिक्किमको 3-4 ठाउँमा, वेस्ट सिक्किम, इस्ट र माथि नर्थमा, त्यहाँ नजिकैको गुम्बाहरूमा गएर मेरो नाममा बत्ती बालिदिने कामहरू पनि भइरहेछ यति बेला। धेरै साथीहरूले त्यो भिडियोसहित मलाई पठाइदिनु भएको छ। तरापमा भएको युमा माङहिममा मेरो लागि 1,08,000टा बत्ती पनि बालिदिएको छ मेरो स्वास्थ्य लाभको लागि। अनि अहिले युके, अस्ट्रेलिया जस्तो हाम्रो देशभन्दा तपाईँहरूले दिनुभएको यो पैसाभन्दा पनि मलाई ठुलो चाहिँ तपाईँहरूको भावनात्मक सहयोग छ, तपाईँहरूको जुन मानसिक सहयोग छ, तपाईँहरूले दिनुभएको जुन यो एउटा ऊर्जा छ, जसले बाँच्नको लागि मलाई प्रेरणा त दिन्छ नै, तर सँगसँगै तैँले गर्नुपर्ने काम अझै बाँकी छ र तैँले गर्नु धेरै छ भनेर जुन तपाईँहरूले मलाई एक किसिमको सकारात्मक प्रेसर पनि दिनुभएको छ भन्ने म ठान्छु। तपाईँहरूले यो पैसाभन्दा पनि ठुलो तपाईँहरूले देखाउनु भएको यो भावना, तपाईँहरूको यो मन, तपाईँहरूको यो साथ र सहयोगले म बाँच्छु भन्नेमा त मेरो तेल सकिन लागेको दियोमा तेल त थपियो नै, सलेदोहरू गाँसियो नै, तथापि मैले आजसम्म गरेर ल्याएको जति पनि कामहरू छ, मैले जे जानेर नजानेर या जान अन्जानमा मैले जुन काम गर्दै आएँ, त्यो काम अझ धेरै गहनताका साथ गर्नुपर्छ भन्ने जिम्मेवारी पनि तपाईँहरूले थपिदिनु भएको छ भन्ने मैले महसुस गरेको छु। र त्यो लगनशीलता, त्यो जिम्मेवारी सम्भवतः म मेरो प्राणको अन्त्यसम्म म कायम राख्नेछु, किनभने मैले जानेकै त्यही मात्रै छ, मैले त्यो नगरेर हुँदैन पनि। र मैले त्यो कामलाई निरन्तरता दिने सम्म तपाईँहरूलाई ठुलो वचन त दिन सक्दिनँ, तर मैले जे गरिरहेको छु त्यो कामलाई चाहिँ म निरन्तरता दिन्छु। यति चाहिँ मेरो दाजुभाइहरूलाई वचन भयो। र अन्त्यमा यहाँहरूको सोचप्रति म सदैव नतमस्तक छु। योङहाङ समाज मेरो पनि हो, मेरो आफ्नै परिवार हो, मेरो घरभित्र हो। आज मेरो घरको परिवारले पनि वास्तवमै मलाई कुटुम्बहरूले त एउटा जोस दिए, घरको परिवारहरूले पनि यो जोस दिएको देखेर म एकदमै खुसी छु। र ममा एउटा आशा छ, म अझै धेरै वर्षसम्म मृत्युलाई जित्छु तपाईँहरूको साथ र सहयोगले। र यहाँहरूको सम्पूर्णको जसरी दीपावलीमा यहाँहरूले खेल्नुभयो देउसी, तपाईँहरूले आशीर्वाद धेरैलाई दिनुभयो होला, तर म मेरो स्वास्थ्यको कारणले हिँड्न सकिनँ, तर देउसीमा तपाईँहरूले दिएको आशीर्वाद जस्तै तपाईँहरूलाई पनि आशीर्वाद लागोस्। ईश्वर जहिल्यै यहाँहरूको दाहिना रहन्। मैले यहाँहरूलाई मैले सक्ने आफ्नो काम मेरो क्षेत्रबाट मैले सक्ने सदैव सहयोग गरिरहनेछु। नोगेन।
र काका बोल, तपाईँले सानो कुरा एउटा सानो प्रस्ताव, अघि बिर्सेको प्रस्ताव मैले सम्झाएको मात्रै। जस्तै अब यासेलि काकाले के कति गर्नुभयो, यहाँ मैले 1% बुझेँ भने 100% 100% मैले बुझेँ।